नमस्कार, तपाईहरुलाई स्वागत छ हाम्रो युट्युब च्यानलमा। म तपाईहरुलाई आज के तपाई नराम्रो सपनाबाट हैरान हुनुहुन्छ, सिरानी मुनि राख्नुहोस् यी चिज भन्ने शीर्षकमा म तपाईहरुलाई सिरानी मुनि के के राख्यो भने सपनाबाट चाहिँ छुटकारा, नराम्रो सपनाबाट छुटकारा पाइन्छ भन्ने विषयमा जानकारी दिने छु। राति सुतेपछि हरेक मानिसले सपना देख्ने गर्छन्। सपना कहिले राम्रो त कहिले डरलाग्दा सपनाहरू देख्ने गरिन्छ। कतिपय मानिसहरू नराम्रो सपना देखेर ऐठनको समस्या पनि हुने गर्छ। के तपाई राति सुत्दा नराम्रो सपना देखेर ऐठन हुने समस्या ग्रतमा त हुनुहुन्छ? यदि तपाई हुनुहुन्छ भने यी समस्याहरूबाट चाहिँ तपाई छुटकारा पाउन सक्नुहुन्छ। पहिलो नम्बरमा तपाईले राख्नुहोस् सुकमेल। यदि तपाईले रातको समयमा डरलाग्दा सपनाहरूले चाहिँ सताइरहेको छ भने 5 र 6वटा सुकमेल कपडामा बेरेर आफ्नो सिरानीको नजिक राख्नुहोस्। तपाईले यति गर्नुभयो भने नराम्रो सपनाबाट चाहिँ दूर हुने गर्छ। यदि दोस्रो नम्बरमा रहेको छ पानीले भरेको तामाको घडा। निन्द्रामा डर लाग्ने सपना देखेमा पानीले भरिएको घडा र अङ्खरा ओछ्यानको नजिक राख्नुहोस्। बिहान उक्त पानीलाई बिरुवामा राख्नुहोस्। यदि तपाईले दोस्रो नम्बरको पानीले भरेको घडा तपाईले राख्नुभयो भने तपाईको सपनामा डराउने तर्सिने चाहिँ हट्ने गर्छ। र तेस्रो नम्बरमा रहेको छ चक्कु। वास्तुशास्त्र अनुसार दैनिक डरलाग्दो सपनामा दिक्क हुनुहुन्छ भने सिरानी मुनि चक्कु राख्नुहोस्। यदि तपाईसँग चक्कु छैन भने काट्ने वस्तु नङकट अथवा कैँची जस्ता चिजहरू पनि तपाईले राख्न सक्नुहुन्छ। अर्को चौथो नम्बरमा रहेको छ पहेँलो चामल। पहेँलो चामलको मद्दतबाट पनि डर र नराम्रो सपनाहरूबाट छुटकारा पाउन सकिन्छ। पहेँलो चामललाई कुनै कागज वा कपडामा बेरेर सिरानी मुनि राखिदिनुहोस्। पाँचौँ नम्बरमा रहेको छ ओछ्यान सफा गर्नुहोस्। सुत्नु अघि ओछ्यान राम्रोसँग सफा गर्नुहोस्। फोहोर ओछ्यानमा सुत्दा पनि नराम्रो सपनाले सताउने गर्छ। त्यसै कारणले गर्दा तपाईँको खाना पोखिएको छ, कुनै वस्तुहरू चाहिँ छन् भने तपाईँको बिस्तारामा छन् भने त्यसले नराम्रो सपना देख्ने गरिन्छ। पाँचौँ नम्बरमा कपाल बाँधेर सुत्नुहोस्। सुत्ने समयमा कपाल खुल्ला छाडेर सुत्ने बानीले पनि डराउने सपना आउने गर्छ। त्यसैले कपाल सधैँ बाँधेर सुत्ने गर्नुहोस्। र सातौँ नम्बरमा रहेको छ जुत्ता चप्पल। यदि सुत्ने कोठा वा ओछ्यानको वरिपरि खाटमुनि जुत्ता राख्दा पनि नराम्रो सपना आउने गर्छ। त्यसै कारणले गर्दा खाटमुनि, खाटको वरिपरि जुत्ता चप्पलहरू चाहिँ नराख्नुहोस्। आठौँ नम्बरमा रहेको छ ओढ्ने। ओढ्ने कहिल्यै पनि यस्तो प्रयोग गर्न हुँदैन जसको रङ गाढा, धेरै प्रिन्ट, हिंसक जनावरको तस्बिर भएको यदि तपाईँको ओढ्ने चिज छ भने पनि ओढ्ने चिजले पनि तपाईँलाई तर्साउने, डराउने, नराम्रो सपना देख्ने गरिन्छ। त्यसै कारणले गर्दा यो आठौँ नम्बरको चिज पनि तपाईँले ओढ्ने कपडाको पनि सही रूपमा चाहिँ राख्न सक्नुहुन्छ। हामी कार्यक्रमको अन्त्यमा आइसकेका छौँ। यदि तपाईँले सुत्ने ठाउँमा समस्या दिइरहेको छ, ऐठन भइरहेको छ भने पनि हामीलाई कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुनेछ र एक लाइक एक सेयर चाहिँ गर्नुहोला अवश्य नै, र एक सब्सक्राइब पनि गर्नुहोला। यदि तपाईँले सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनु होला र माया गरिरहनुहोला। हामी तपाईँहरूलाई जानकारीमूलक धेरै वास्तु अनुसारका, ज्योतिष अनुसारका, रत्न अनुसारका विषयहरू चाहिँ बताउने नै छौँ। हामीलाई बिदा दिनुहोस्। नमस्कार।